नमस्ते, म सौगात है त। ल, आज चाहिँ भने म यो पब्लिक ग्राउन्डको फुटेज देखाउँदैछु। यहाँनिर हेर्नुहोस् है, चिटिक्कै काटेको छ यहाँनिर। एक्स आर्मीको समूहबाट पर भेना, सङ्गीता भेना सरले काटिदिनु भएको, यति दामी काटिदिनु भएको छ। र उसले गर्दा नै हामी यहाँनिर एकदम आज सक्षम छौँ फुटबल खेलाउनु। अनि माथितिर पनि हाम्रो सबै भाइहरूले सघाएको छ। अब खास देखाउँछु यतातिर हाम्रो यहाँ प्रसन्न भाइ, छत्र भाइहरू दिनभरि लागेको छ। हाम्रो एसएफएको केटाहरू, स्पेसली सिन्जी फुटबल एकाडेमी केटाहरू तै तमास गरेर आएको छ। र यसपालि फुटबल चाहिँ खतरा बनाउने, जे जस्तै भए पनि हाम्रो गाउँघरको सबैजना फुटबल भाइ पनि छ यसपालि। फिफा वर्ल्ड कपले गर्दाखेरि सबैजना चाहिँ मिलिजुली गरेर चाहिँ यसपालि फुटबल मनाउने भनेर हामीले माइन्डसेट गरिसकेको छौँ। र तपाईँहरू पनि वरिपरि जानु, जहाँ पनि हुनुहुन्छ आफ्नो गाउँ गाउँलाई सपोर्ट गर्नु आउनुहोस् है, तर एकदम सभ्य तरिकाले सपोर्ट गर्नुपर्छ होइन। तपाईँहरूलाई थाहा नै छ यो सबै कुरा त। अनि यसै पनि हामी सिन्जी समालमा यति डेन्स पपुलेसनमा छ, धेरै यति राम्रो जम्छ है। हामीले धेरै धेरै उपहारहरू राख्नु नसक्यो भने जित्नेहरूलाई, हार्नेहरूलाई, तर पनि हामीलाई लेट मणिकुमार थापाको मेमोरियल कप हामी खेलाउन गइरहेको छौँ यसपालि। पाबुङको हुनुहुन्छ उहाँनिर, तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ। पहिला हाम्रो यही पनि हुनुहुन्थ्यो लेट मणिकुमार थापा। कसले पनि यस्तो यो तरिकाले नै यहाँनिर गरेको छ। हामीलाई मसिन त दिने भाइ त आकाश भाइ नि। तपाईँको आकाश भाइले मसिन दिएको तपाईँले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। चिटिक्कै भएको छ यस भित्तासित्ता। पर सुकबिरजीले साह्रै खट्दैछ है। ल केटा, प्रायः चारै चौरस्ताको केटाहरू सिलगढीबाट पनि यसरी खन्नु आइपुगेको छ हाम्रो भाइहरू। ह्यान्डसम भाइ। ल केटाहरू, अरू खेल्नु मात्रै होइन, आज काम गर्नुको लागि पनि यति साह्रो धेरै उभिएको देख्दाखेरि चाहिँ मलाई चाहिँ साह्रै खुसी लागेको छ। ल यो जोसहरू चाहिँ 15 तारिकसम्म फुटबल नसकुन्जेल यस्तै जोस रहोस् है त। सन्दीप भाइ पनि आइपुगेको छ यहाँ, हाम्रो गुरुजी भाइ हो। ग्राउन्डमा चाहिँ अहिले चाहिँ कमी नै हिँडेको देख्छ नि त। यहाँ त दोकान बनिनु सुरु भइसकेको छ, आफ्नो आफ्नो जग्गा कहाँ कहाँ सेभ गरेर राख्ने हो यहाँ माथि है। आफ्नो आफ्नो जग्गा यहाँ ओखट्ने कामहरू भइरहेको छ नि त। दोकानेको रेजिस्ट्रेसन हो होइन। यो सिन्जी यहाँनिर वरिपरि समालुङ यतिको युवाहरू चाहिँ अगाडि जाँगेर आयो भने त संसार जितिगयो नि, किन कसैलाई जित्नै पर्दैन। ठिक छ, युवा केटाहरू जोसिलो छ है।